शुभं करोति कल्याणमारोग्यं धनसम्पदा। शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तु ते। दीपज्योतिर्नमोऽस्तु ते।
धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा दीप प्रज्वलन गरेर कार्यक्रमलाई प्रकाशमय बनाइदिनु भएको छ। अब यसपछिको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म आदरणीय गुरुदेवलाई यो माइक र मञ्च हस्तान्तरण गर्दछु। स्वागत छ गुरुदेव, नमो नमः।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धाः बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैन शासनरताः कर्मेति मीमांसका सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुवरहरूका चरण कमलमा साष्टाङ्ग नमन छ, प्रणाम छ। त्यस्तै आफ्ना इष्टकुल देवतामा प्रणाम र माता पिता श्रीका कमल चरण कमलमा प्रणाम र स्मरण तथा यहाँ उपस्थित स्वाध्यायमा सम्पूर्ण महानुभावहरू जति पनि उपस्थित हुनुभएको छ सबैलाई साधुवाद, धन्यवाद उपस्थितिका लागि र जो सक्रिय रूपमा स्वाध्याय गरिरहनुहुन्छ सबैलाई मेरो नमन छ, प्रणाम छ, प्रातःकालीन स्मरण हो। आज कार्यक्रम सञ्चालन गर्नुहुने परमादरणीय परम मित्र श्री रामचन्द्रजी, यस्तै अध्यात्ममा रसिक अनि योग चौतारीकी भक्त मन्जुजी आज दीप प्रज्वलन गर्नुभएको छ, उहाँलाई पनि साधुवाद। यस्तै सधैँ झैँ दीप प्रज्वलन गर्नुहुने सुशीलाजी, पर्जनाजी, नानीरामजी, बालकृष्णजी, रामजी अनि हृदयमा दीप प्रज्वलित गर्नेवाला मधुरमजी, सबैलाई साधुवाद, प्रणाम। श्रीमद् भगवद् गीताको स्वाध्यायमा छौँ। यति त निश्चित छ कि बिना भगवत कृपा केही पनि हुँदैन। यदि स्वाध्यायमा पठाउनु छैन भने केही न केही विघ्न आइहाल्छ। कसैले बोलाउँछ, कसैले कोही व्यक्ति आइरहेको हुन्छ, रोग हुन्छ, व्याधि हुन्छ, विद्युतै जाला, ल्यापटपै खराब होला, हैन, मोबाइलै बिग्रिएला, कनेक्सनै नहोला, नेटै जाला, त्यो धेरै यी अनेक विघ्नहरू हुन्छन्। यी सबै विघ्न बाधाहरूलाई टाढा राखेर या दूर गरेर जो हामी यो स्वाध्यायमा उपस्थित हुन्छौँ, यस सबमा भगवत कृपा रहेको हुन्छ। त्यसैले सबभन्दा पहिले परमात्मालाई नमन, उनै भगवत शक्तिलाई नमन। श्रीमद् भगवद् गीतामा 10औं अध्यायमा अर्जुन महाराजले जब भगवानको कृपा आदिका बारेमा कुरा गरियो, यसरी संसारका सारा प्रवर्तक सबै कुरा मै हुँ, सबैमा व्याप्त मै हुँ, अनि यो कुरा अर्जुनले पनि बुझ्नुभयो। हजुर नै परब्रह्म हुनुहुन्छ, हजुर नै परमधाम हुनुहुन्छ, महान पवित्र हजुर नै हो, शाश्वत दिव्य पुरुष आदिदेव अजन्मा सबै हजुर नै हुनुहुन्छ। हे प्रभु, हजुर सर्वव्यापक हुनुहुन्छ। सबैले यो कुराहरू भनिरहेका छन्, चाहे ती ऋषिहरू हुन्, देवर्षि हुन्, नारद आदि हुन्, पिता पुत्रको जोडी असित र देवल हुन्, व्यास हुन्। यसका साथसाथै हजुरले पनि यो कुरा भन्नुभएको छ। यो सम्पूर्ण भनिएका कुराहरूलाई हे प्रभु, जे पनि हजुरले भन्नुभएको छ र जे पनि अन्य ऋषिहरूले शास्त्र आदिमा उल्लेख गर्नुभएको छ, यो सबै कुरालाई म सत्य मान्दछु। र साथै हजुरको प्राकट्यलाई, हजुर कुन बेला कहाँ प्रकट हुनुहुन्छ, कसरी सबै सारा सृष्टिमा सारा संसारमा व्याप्त हुनुहुन्छ, यो कुरालाई हामी कसैले पनि जान्दैनौँ। हामीले जान्दैनौँ, देवताहरूले जान्दैनन्, दानवहरूले पनि जान्दैनन्। हजुरले जसलाई बताइदिनुहुन्छ, जसमाथि यो कृपा गर्नुहुन्छ, त्यसले यी सबै कुरा जान्दछ। या ती ती व्यक्तिहरू या ती ती मानव प्राणी आदिले यी कुरा जान्दछन्। यहाँनिर सम्बोधन एक सम्बोधन होइन, भगवान प्रति यो पाँच पाँच सम्बोधन भन्नुभएको छ। हामी कसैप्रति अगाध श्रद्धामा जब डुब्दछौँ, ज्यादै प्रेम गर्दछौँ, एकै व्यक्तिलाई अनेक नाम अनेक सम्बोधनले बोलाउँछौँ। त्यस्तै यहाँ पनि श्री अर्जुनले श्री कृष्ण भगवानलाई के भन्नुभयो? हे पुरुषोत्तम, हे भूत भावना, हे भूतेश, हे देवदेव, हे जगतपते, हजुरले जसलाई बताइदिनुहुन्छ, हजुर जसमाथि कृपा गर्नुहुन्छ, त्यसले हजुरलाई जान्दछ। फेरि अब हामी जान्नेवाला को हुन्छौँ? हजुरलाई हजुरभन्दा ज्यादा जान्नेवाला कोही पनि छैन। अन्तिम वाक्य के भयो? हजुरलाई हजुरभन्दा ज्यादा अन्य जान्नेवाला कोही पनि छैन। हजुर नै सर्वज्ञ हुनुहुन्छ, सबै कुरा जान्ने हजुर नै हुनुहुन्छ। त्यसैले यो संसारलाई कसरी पो सृष्टि गर्नुभयो, के के कुरा पो राखिदिनु भयो, के के भावहरू पो हजुरले राखिदिनु भयो। अनेक विभूतिहरू छन्, जो विभूतिहरू सारा संसारमा हजुरका व्याप्त छन्। अब यी सबै यी दिव्य विभूतिहरूलाई यदि हामीले जान्न खोज्यौँ भने जान्न सक्दैनौँ। त्यसैले हे प्रभु, हामी अज्ञानीका लागि आफ्ना यस प्रकारका जसले सारा सृष्टिमा हजुर व्याप्त हुनुहुन्छ, यस प्रकारका विभूतिहरूलाई राम्ररी सम्पूर्णताका साथमा यदि वर्णन गर्नु पर्यो भने हजुर नै वर्णन गर्ने योग्य हुनुहुन्छ। हजुर सिवाय अन्य कसैले पनि हजुरका विभूतिका बारेमा भन्न जान्न सक्दैन। त्यसैले अब यो श्रीमद् भगवद्गीताको आजको स्वाध्याय यो प्रसङ्ग चलिरहेको छ। अलिकति प्रसङ्ग मैले पछाडिबाट लिएर आए। 17औं श्लोकमा आज हामी जाँदैछौँ। 17औं श्लोकलाई उच्चारण गर्न हजुर आफ्नो जो जो हुनुहुन्छ तयार रहनुहोला। कथं विद्यामहं योगी। जय होस् मन्जुजी हुनुहुन्छ?
माइक खोलेर पढ्नुहोस्।
होइन, उहाँ दिव्य आवाजले सुन्नुपर्ने हो उहाँ। कथं विद्यामहं योगी
कथं विद्या अहं योगी
त्वां सदा परिचिन्तयन्,
त्वं सदा परिचिन्तयन्,
त्वां सदा परिचिन्तयन्,
त्वं सदा परिचिन्तयन्,
त्वां सदा परिचिन्तयन्।
त्वं सदा परिचिन्तयन्।
जय होस् माथि। अब म यसैमा अगाडि बढेँ है। केषु केषु च भावेषु,
केषु केषु च भवेषु,
केषु केषु च भावेषु
केषु केषु च भावेषु
चिन्त्योऽसि भगवन्मया,
चिन्त्योऽसि भगवन्मया,
चिन्त्योऽसि भगवन्मया।
चिन्त्योऽसि भगवन्मया।
कथं विद्यामहं योगी त्वां सदा परिचिन्तयन्, केषु केषु च भावेषु चिन्त्योऽसि भगवन्मया।
कथं विद्यामहं योगी त्वं सदा परिचिन्तयन्, केषु केषु च भावेषु चिन्त्योऽसि भगवन्मया।
माथिल्लो लाइनमा योगी त्वाम भन्ने छ। हजुरको पुस्तकमा त्वम छ र हजुर त्वाम छ।
स्वाथ स्वाथ गुरु स्वाथ
ल, उहाँ त स्वर
स्वाथ।
ल, त्वाम पढ्नु होला है।
हजुर।
कथम विद्याम अहम योगी, हैन? कथम विद्याम, कथम विद्याम कसरी जानु। विद्यामको अर्थ यहाँनिर जान्नु अर्थमा हो। विजानियाम, कथम विजानियाम, हैन? कथम विद्याम कसरी जानु। अर्जुनजी भन्दै हुनुहुन्छ र बडा गौर गरेर यो शब्दार्थलाई सुन्नुहोला, यसको भावलाई बुझ्नुहोला। को अहम, यहाँनिर शब्द हो म कसरी जानु, हे योगीश, हैन? हे योगीश, हे योगिन, योगिन भन्ने सम्बोधन भयो। हे योगिन, हजुर योगी हुनुहुन्छ, हजुर सर्वव्यापक हुनुहुन्छ, हजुर सर्वज्ञ हुनुहुन्छ। अब हजुरको मैले चिन्तन त गरिरहन्छु, तर साङ्गो पाङ्ग चिन्तन गरिरहेको म हजुरलाई कसरी जानु? हजुरको सधैँ चिन्तन गरिरहेको म राम्ररी हजुरलाई कसरी जानु? सदा परिचिन्तयन, सदा सधैँ परिचिन्तयन, परिचिन्तयन हजुरको परि राम्ररी पूर्णताले चिन्तयन चिन्तन गर्दै हे योगी निरन्तर साङ्गो पाङ्ग हजुरको राम्ररी सदा हजुरको चिन्तन गर्दै म हजुरलाई कसरी जानु? पहिले भगवानले भन्नुभएको थियो कि जो मेरो विभूतिलाई जान्दछ, जो मेरो योगलाई तत्त्वले जान्दछ, त्यो अविचलित भक्ति योगले युक्त हुन्छ है। त्यो अविचलित शब्द छ, विचलन नभइकन भक्ति योगले पूर्ण हुन्छ। त्यसैले अर्जुन भगवानसँग सोध्नुहुन्छ कि अब चिन्तन त म गरिरहन्छु, अब चिन्तन गर्दै म हजुरलाई राम्ररी कथम विद्याम कथम जानियाम कथम विजानियाम, म राम्ररी हजुरलाई एकदम पूर्णताका साथमा विद्याम विजानियाम विशेष रूपले कसरी म जानु, हैन। यो पहिलो लाइनको भाव भयो। दोस्रोमा भन्नुहुन्छ, अब यहाँ हजुरले भन्नुभयो म अनेक भावहरूमा हुन्छु, सारा सृष्टिमा म हुन्छु, त मैले कुन कुन भावमा हजुरको चिन्तन गरौँ, कुन कुन वस्तुमा हजुरको चिन्तन गरौँ, या कहाँ कहाँ हजुर चिन्तनका योग्य हुनुहुन्छ, कहाँ कहाँ हजुरको चिन्तन गर्न सकिन्छ, कहाँ कहाँ हजुरलाई म जान्न सक्दछु, यसका बारेमा हजुरले भन्नुहोस्, हैन। केषु केषु च भावेषु, केषु केषु च भावेषु, कुन कुन वस्तुमा, कुन कुन व्यक्तिमा, कुन कुन देश स्थानमा, कुन कालमा, कुन घटनामा, कुन परिस्थितिमा, यो आदिमा, कुन व्यवहारमा, यो जो सधैँ यो जो चलिरहन्छ यो जीवन, यो आदिमा यो जति पनि चिन्तनका साधनहरू छन्, यो सम्पूर्ण चिन्तनका साधनमा हे प्रभो केषु केषु च भावेषु चिन्त्योसि, चिन्त्योसि को अर्थ भयो चिन्त्यः असि, हैन, चिन्त्योसि चिन्त्यः असि, यानि कि चिन्तनका योग्य हुनुहुन्छ। कहाँ कहाँ, कुन कुन भावमा, केषु केषु, केषु केषु भावेषु, केषु केषु वस्तुषु, भावेषुको अर्थ यहाँनिर वस्तुषु पनि लगाउन सक्नुहुन्छ। कुन कुन वस्तुहरूमा, कुन कुन भावहरूमा, या कहाँ कहाँ के केमा हजुर चिन्तन गर्ने योग्य हुनुहुन्छ हे भगवान भनेर यहाँ भगवान भग शब्द छ षडैश्वर्यले युक्त, षण्णाम भग इति ऋणाम, षट ऐश्वर्यले युक्त भएकोलाई भग भनिन्छ, त्यसलाई धारण गर्नेवालालाई भगवान भनिन्छ। हे भगवान, हजुर षडैश्वर्यले युक्त हुनुहुन्छ, हजुरको चिन्तन म कहाँ गरौँ? त यहाँ अन्तिममा मया, मया मबाट, मद्वारा, मद्वारा चिन्तन हजुरको कहाँ कहाँ हो, हैन? हजुर कुन कुन भावमा चिन्तनको हजुरको गरौँ। यानि कि यहाँनिर भन्नु खोजिएको के हो, अर्जुनको यो प्रश्नको तात्पर्य के हो कि हे प्रभु, पहिले एउटा श्लोक आएको थियो, श्लोकमा के भनिएको थियो भने हजुर जो यो संसारमा प्रकट हुनुहुन्छ, नहिते भगवान व्यक्तिम विदुर देवान दानवा, हैन? ते व्यक्तिम हजुरको प्राकट्यलाई, हजुरको अवतारलाई हजुर जहाँ जहाँ प्रकट हुनुहुन्छ त्यहाँ म त जान्दिनँ, देवताहरू पनि जान्नुहुन्न, दानवादी पनि जान्नुहुन्न। त हजुरको प्राकट्य कहाँ कहाँ छ, त्यही शब्दलाई, प्राकट्यलाई, हजुरको प्रकटतालाई, यानि कि कुन कुन रूपमा हजुर प्रकट हुनुभएको छ, जस्तो हजुर हुनुहुन्छ, हजुरलाई कसरी म जानु, हजुर त निराकार हुनुहुन्छ, हजुर कुनै रूपवाला हुनुहुन्न। त जहाँ हजुरको रूपका रूपमा भाव व्यक्ति छ, व्यक्ति भने प्राकट्य छ, त्यो वाला हजुर बताइबक्सियोस् ताकि मैले त्यसै स्वरूपको चिन्तन गर्न सकूँ। कुन कुन रूपमा हजुर प्रकट हुनु भएको छ जुन रूपको म चिन्तन गर्न सकूँ। त यो भगवत प्राप्तिका लागि भगवतको चिन्तन, भगवानको आराधना, आफ्नो हृदयमा आराधना, हृदयमा चिन्तन कसरी गर्न सकिन्छ, कुन कुन भावमा गर्न सकिन्छ, यो भाव जान्ने उद्देश्यले अर्जुनले प्रश्न गर्नुभएको छ। अब अर्को श्लोकलाई उच्चारण गरौँ। विस्तरेणात्मनो योगम,
विस्तरेणात्मनो योगं,
विस्तरेणात्मनो योगम
विस्तरेणात्मनो योगं,
विभूतिं च जनार्दन,
विभूति च जनार्दन,
विभूतिं च जनार्दन।
विभूतिं च जनार्दन।
भूयः कथय तृप्तिर्हि,
भूयः कथय त्रिभिः,
भूयः कथय तृप्तिर्हि
भूयः कथय त्रिभिः,
शृण्वतो नास्ति मे मृतम्,
शृण्वतो नास्ति मे मितम्,
शृण्वतो नास्ति मे मृतम्।
शृण्वतो नास्ति मे मितम्।
विस्तरेणात्मनो योगं विभूतिं च जनार्दन। भूयः कथय तृप्तिर्हि शृण्वतो नास्ति मे मृतम्।
विस्तरेणात्मनो योगं विभूतिं च जनार्दन। भूय कथय त्रिभिः शृण्वतो नास्ति मे मृतम्।
अब यहाँनिर श्री अर्जुन भगवानसँग भन्दै हुनुहुन्छ कि विस्तरेण आत्मनो योगम विभूतिं च जनार्दन। हे जनार्दन, विस्तरेण आत्मनो योगम, विस्तारका साथ, हे जनार्दन, सम्बोधन के भयो? जनार्दन। विस्तरेण विस्तारपूर्वक, विस्तारका साथमा राम्ररी, आत्मनो आफ्नो, योगम योगलाई, ऐश्वर्यलाई, यसलाई के भन्न सक्छौँ? शक्ति विशेषम च, आफ्नो शक्ति विशेषलाई, यानि कि अगाडि भनियो विभूतिम च। यो जो हजुरको शक्तिको विस्तार भएको छ यो संसारमा विभिन्न रूपमा विभिन्न वस्तुमा जो हजुरको प्राकट्य छ, यसको यो सृष्टिमा यो पुरा सृष्टि नै विभूति हो, तर पनि यो विभूतिलाई, यो विस्तारलाई, यी शक्ति विशेषलाई, विभूति भन्नाले यहाँनिर के का रूपमा म कसको चिन्तन गरौँ त यहाँनिर विभूति भन्नाले के भयो? ध्येय पदार्थानाम, हजुरको जो यो ध्येय पदार्थ छ जसको मैले चिन्तन गर्न सकौँ, त आफ्ना योगका ऐश्वर्य रूप विशेष शक्तिलाई र आफ्ना विभूतिलाई, विभूतिको अर्थ भयो चिन्तन गर्ने योग्य जो पदार्थहरूको जो विस्तारलाई भूयः कथय, फेरि भन्नुहोस् जनार्दन, मैले राम्ररी बुझ्न सकिनँ, एक पटक हजुरले भन्ने बित्तिकै मेरो बुद्धिले समात्न सकेन, म हजुर जस्तो तुरन्त ज्ञान प्राप्त गर्नेवाला हजुर जस्तो होइन, म साधारण व्यक्ति हुँ, मलाई एक पटक भनेर हुँदैन। यो सब के का लागि? हामी सबैका लागि अर्जुनद्वारा बनाउनु भयो भगवानले, ताकि सबैका समझमा यो आओस्। त यहाँ भनियो हे जनार्दन विस्तरेण कथय, विस्तारपूर्वक हजुर भन्नुहोस् के आत्मनो आफ्नो योगलाई, योग ऐश्वर्य शक्ति आदिलाई, विभूतिम हजुरको यो सृष्टिमा जे विस्तार छ हे जनार्दन यसलाई भन्नुहोस्। अब भन्नुहोस् भनेपछि पहिले पनि त भनिसक्यौँ भन्ने होला। सातवां अध्यायमा के भनियो, नौवां अध्यायहरूमा के भनियो, या अहिले 10 अध्याय पुग्दा पुग्दासम्म भगवान श्री कृष्णले के भन्नुभएको छ र यो सबै आफ्ना विभूतिहरूको विस्तार त भन्नुभएको छ, तर भन्नुभयो अह यसले मेरो तृप्ति भएन, हैन? त यहाँनिर तृप्ति शब्द छ। केही ज्ञान त भयो, केही मैले जान्न त सके, तर हजुरले भूयः कथय, हजुरले फेरि दोबारा पुनः पुनः भनिदिनु पर्यो, हैन? भनिदिनु पर्यो। शृण्वतो नास्ति मे अमृतम हि, किनकि किन भन्नु पर्यो? किनकि हजुरका यी जो वचन छन्, जति हजुरले मलाई सुनाउनुहुन्छ, जति हजुरले मलाई मेरा लागि प्रवचन गरिदिनुहुन्छ, हजुरका यी अमृतम वचनम, यो जो अमृतमय जो वचनहरू छन्, शृण्वतः, शृण्वतको शृण्वतो, शृण्वतः, यो हजुरका मुखबाट निस्किएका कुराहरू, हजुरका मुखबाट निस्किएका अमृतमय वचनहरू, त्वन मुख निःसृत वाक्यामृतम, हैन? त्वन मुख निःसृत वाक्यामृतम। त यसको के भयो? यसलाई सुन्दा सुन्दै, शृण्वतः, यो सब सुन्दा सुन्दै मे तृप्ति, मे सन्तुष्टि, मे तोषः, मे परितोषः, हैन? मम तृप्ति, मम तृप्ति नास्ति, त मेरो तृप्ति यसमा भएको छैन, मेरो तृप्ति भएको छैन। नास्ति मे मम शृण्वतः, हैन? मेरो तृप्ति यसमा भएको छैन। त्यसैले हजुर के गरिदिनुहोस्, विस्तारपूर्वक, विस्तारपूर्वक हजुरले मलाई यसको ज्ञान दिनुहोस्, हैन? विस्तारपूर्वक चाहिँ हजुरका योगका बारेमा मलाई भनिदिनु। त्यसैले हजुरले भूयः कथय, भूयः कथय, हजुरले भूयः पुनः पुनः कथय भनेर हजुरले भनिदिनुहोस्। तृप्तिर्हि, ताकि मेरो तृप्ति होस्, हजुरका अमृतमय वचनलाई म फेरि सुन्न चाहन्छु। विस्तरेणात्मनो योगम विभूतिं च जनार्दन भूयः कथय तृप्तिर्हि शृण्वतो नास्ति मे मृतम्। अब यो तृप्तिका बारेमा त हजुरले बुझ्नु भएको छ। तृप्ति केलाई भनिन्छ भने जसरी भोजनमा बस्नु भएको छ हजुरले, भोजनमा बस्ने बेलामा राम्रो भोजन सामनेमा आयो, राम्रो भोजन सामनेमा आएपछि त्यसको रुचि बढ्दै जान्छ, बढ्दै जान्छ, हैन? त यसैलाई त्यो तृप्ति हुँदैन, रुचि बढ्दै जान्छ। अझ जति भोजन गर्न खोजे पनि अझ पाए हुन्थ्यो भन्ने। अहिले यहाँ तृप्तिको भाव र रुचिको भाव मात्रै भोजनको अर्थमा लिनु होला है, अन्य अर्थमा नलिनु होला। त्यस्तै यसलाई पनि सम्झनु होला। ल, एक श्लोक अझ। अब भगवानले अर्जुनको प्रार्थना स्वीकार गरेर भगवान अबका यी श्लोकहरूमा आफ्ना विभूतिहरूलाई, आफ्ना योगलाई भन्न प्रारम्भ गर्नुहुन्छ। ठिक छ, अब उच्चारण गरौँ। श्री भगवानुवाच।
उच्चारण गर्नुस्। श्री भगवानुवाच
भगवानुवाच।
हन्त ते कथयिष्यामि,
हन्ता ते कथयिष्यामि।
हन्त ते कथयिष्यामि
हन्त ते कथयिष्यामि।
दिव्या ह्यात्मविभूतयः,
दिव्यायात विभूतयः।
दिव्या ह्यात्मविभूतयः।
दिव्यायात्मा विभूतयः।
प्राधान्यतः कुरु श्रेष्ठ,
प्राधान्यतः कुरु श्रेष्ठ।
प्राधान्यतः कुरु श्रेष्ठ,
प्राधान्यतः कुरु श्रेष्ठ।
नास्त्यन्तो विस्तरस्य मे,
नास्त्यन्तो विस्तरस्य मे।
नास्त्यन्तो विस्तरस्य मे।
नास्त्यन्तो विस्तरस्य मे।
हन्त ते कथयिष्यामि दिव्या ह्यात्मविभूतयः, प्राधान्यतः कुरु श्रेष्ठ नास्त्यन्तो विस्तरस्य मे।
हन्त ते कथयिष्यामि दिव्यात्मा विभूतयः। प्राधान्यतः कुरु श्रेष्ठ नास्त्यन्तो विस्तरस्य मे।
हन्त भन्नाले ठिक छ हैन, एउटा भाव यहाँनिर प्रकट गर्दै हुनुहुन्छ भगवानले। हन्त भन्नाले यो ठिक छ भन्नेवाला अर्थमा हन्त प्रयोग गर्नुभयो। हन्त वा अहिले यो ठिक छ। हन्तको यहाँनिर उच्चारण को अर्थ के भयो? हन्त ठिक छ, यो कुरा तिमीले जो भन्यौ त्यो ठिक नै हो। ते कथयिष्यामि, ते तिमीलाई, कथयिष्यामि म भन्ने छु, कथयिष्यामि म भन्ने छु। के? दिव्या हि आत्मविभूतयः, दिव्या दिव्य भवा, यी अलौकिक कुराहरू। दिव्याको अर्थ के भयो? दिव्य भवाः, यी दिव्य अलौकिक। अगाडि भनियो हि आत्मविभूतयः, हि निश्चयमा पनि, आत्मविभूतयः, आत्मविभूतयः मेरा यी विभूतिहरूलाई, मेरा यी विस्तारहरूलाई, मेरा दिव्य शक्तिहरूलाई म तिम्रा लागि, ते तिम्रा लागि कथयिष्यामि म भन्नेछु। हन्ते कथयिष्यामि म तिम्रा लागि भन्नेछु। के? दिव्या दिव्य भवा, यी दिव्य आत्मविभूतयः भन्नाले मेरा आत्मिक शक्तिहरू, मेरा विभूतिहरू। कसरी? प्राधान्यतः। प्राधान्यतः भन्नाले प्रधानताले। प्राधान्यतःको एक अर्को अर्थ हुन्छ संक्षिप्त प्रकारेण, हैन? प्राधान्यता प्रधानताले भन्नाले के भयो? मुख्य मुख्य विषयहरूलाई, प्रधान प्रधान विषयहरूलाई, हैन? यसको अर्थ के भयो? संक्षेपमा कुरुश्रेष्ठ, हे कुरुश्रेष्ठ, मैले तिमीलाई भन्नेछु। अब कति भनौँला त? नास्त्यन्तो नास्ति अन्तः, यसको अन्त छैन। नास्त्यन्तो नास्ति अन्तः, यसको अन्त छैन। के? विस्तरस्य मे, मेरो विस्तारको कुनै अन्त छैन। कहाँसम्म यो फैलिएको छ कसैले जान्दैन। मेरा विभूतिहरूको कुनै अन्त छैन। मेरा विभूतिहरूको अन्त नभएका कारणले नास्ति अन्तः विस्तरस्य मे, मम विभूतिनाम अन्तः नास्ति, मेरा विभूतिहरूको अन्त छैन। त्यसैले प्रथममेव तावत् शृणु, त्यसैले प्राधान्यताका रूपमा तिमी मेरो कुरालाई सुन है। हे कुरुवंशीहरूमा श्रेष्ठ, कुरुश्रेष्ठ दियो नि त यहाँनिर। कुरुश्रेष्ठको अर्थ भयो हे कुरुवंशीहरूमा श्रेष्ठ, अब म तिमीलाई आफ्ना दिव्य, दिव्य भन्नाले के भयो? दिव्यलोकमा हुनेवाला, देवलोकमा हुनेवाला विभूतिहरूलाई प्रधानताले म तिमीलाई बताउँछु। अर्थात् मेरा जहाँ जहाँ जस्ता जस्ता जे जे प्रधान प्रधान विभूतिहरू छन् यिनीलाई म भन्दछु। यी प्रधान विभूतिहरूलाई, यी दिव्य विभूतिहरूलाई नै म तिमीसँग प्रधानताले, पहिलेको प्रधान माने मुख्य मुख्य, दोस्रो प्रधान भन्नाले के भनियो? म यिनलाई संक्षेपताका रूपमा म तिमीसँग वर्णन गर्दछु। अब पुरा यो जति छ त्यति भन, सम्पूर्णताले यी कुराहरू गर भनेपछि त सम्पूर्णताले त यिनै सयौं वर्षौंमा पनि यसलाई भन्न सकिँदैन। त्यसैले नास्ति अन्तः विस्तरस्य मे, मेरो विस्तारको, मेरा विभूतिहरूको कुनै अन्त्य छैन। त्यसैले संक्षेपमा मेरा विभूतिहरूलाई म तिमीसँग भन्दछु। ठिक छ। अब विभूतिहरू योग, अब यहाँनिर भगवानले यसैमा अबको यो 20वां श्लोकदेखि 39वां श्लोकसम्म, अबको ध्यान दिनु होला, 20वां श्लोकदेखि 39औं श्लोकसम्म आफ्ना विभूतिहरूको वर्णन भगवानले गर्नुहुन्छ। अब विभूति प्रारम्भ भयो हैन। यो कुरालाई हजुरहरूले नोट गरिराख्नुहोला। भगवानका विभूतिको, हालाकि विभूति योग त पुरै हो, 10वां अध्याय पुरै विभूति योग हो हैन, तर विशेष विभूतिहरूको वर्णन कहाँदेखि प्रारम्भ भयो? यहाँसम्म प्रश्न भयो 18सम्म, अनि 19मा भन्नुभयो म भन्छु भनेर हैन, मैले बताउँछु भनेर भन्नुभयो। 20वांदेखि विभूतिहरूलाई भन्न प्रारम्भ गर्नुभयो। अझ 20 देखि कहाँसम्म? 39 श्लोकसम्म यो विभूतिहरूलाई भन्नुभएको छ। यस बीचमा 10औं अध्यायको 20औं श्लोकदेखि 39औं श्लोकसम्म जति विभूतिहरू बताउनु भएको छ ती विभूतिहरूको संख्या कति छ? कति संख्या छ हजुर? कहीँ लेखिएको छ, के वर्णन गरिएको छ? जम्मा विभूतिहरूको संख्या 82 छ हैन। 82 त बुझ्नुहुन्छ नि, 82 भन्नु पर्दैन है। त 82 मैले भने है त। ल अब यसलाई उच्चारण गरौँ 20औं श्लोकलाई। अहमात्मा गुडाकेश,
अहमात्मा गुडाकेश,
अहमात्मा गुडाकेश
अहमात्मा गुडाकेश
सर्वभूताशयस्थितः,
सर्वभूताशयस्थितः,
सर्वभूताशयस्थितः।
सर्वभूताशयस्थितः।
अहमादिश्च मध्यं च,
अहमादिश्च मध्यं च,
अहमादिश्च मध्यं च
अहमादिश्च मध्यं च
भूतानामन्त एव च,
भूतानामन्त एव च,
भूतानामन्त एव च।
भूतानामन्त एव च।
अहमात्मा गुडाकेश सर्वभूताशयस्थितः, अहमादिश्च मध्यं च भूतानामन्त एव च।
अहम् आत्मा गुडाकेश सर्वभूताशयस्थितः। अहमादिश्च मध्यं च भूतानामन्त एव च।
ल, यसलाई जान्ने कोसिस गरौँ अलिकति। यो मूल श्लोक के छ? अहम आत्मा गुडाकेश सर्वभूताशयस्थितः। अहम आत्मा। अब यहाँनिर भगवानले अर्जुनलाई सम्बोधन गर्नुभयो कि हे अर्जुन, अर्जुनलाई के भन्नुभएको छ यहाँ? गुडाकेश, गुडाकेश। गुडाकेशको अर्थ के हुन्छ? गुडाकेशको अर्थ भयो गुडाका भन्छ। गुडाका ईशः गुडाकेशः, ठिक छ? गुडाका ईशः गुडाकेशः। गुडाका केलाई भन्छ? निद्रालाई भनिन्छ, निद्रालाई भनिन्छ। जसले निद्रालाई ईशः जितिसकेको छ। गुडाका निद्रा तस्याः ईशः गुडाकेश, यानि कि जसले निद्रालाई जित्यो। अच्छा, दोस्रो अर्थ गुडाकेशः केलाई पनि भनिन्छ, हैन? जसका ये घुङ्ग्राला केश छन्, कपाल छन्, हैन? यो मोडिएका हुन्छन् नि, घुमेका हुन्छन् नि, हैन? हजुरहरूले अब हजुरहरूलाई भन्नु पर्दैन मैले कि यो कर्ली भन्छन् भनेर, है? तर यो घुमेका केशहरूलाई पनि गुडाकेश भनिन्छ। तर यहाँनिर अर्थ घुमेका केशवाला भनेर भनिएको होइन। गुडाकेश निद्रालाई पनि जित्नेवाला हे अर्जुन भनेर यहाँनिर सम्बोधन गरिएको हो, है त। हे गुडाकेश, हे निद्राका स्वामी, हे निद्राजयी, या अर्का यसो पनि भनिन्छ, घुङ्राला केश पनि भनिन्छ, है। केशका अर्थमा यसो पनि शङ्कराचार्य महाराजले लेख्नु भएको छ, घनकेश, घना बाक्ला केश भएका, यसलाई पनि गुडाकेश भने। तीन अर्थ भए है त आज। निद्राका स्वामी, घुमेको कपालवाला या घना केश भएको। अहम हे गुडाकेश, अहम आत्मा, यो आत्मा मै हुँ। आत्मा भन्ने अर्को होइन, आत्मा मै हुँ। यो को आत्मा? सर्वभूताशयस्थितः। आत्मामा पनि अब कन्फ्युज नहोस्, के भन्छ? सर्वभूत आशय स्थित, सर्वभूताशय स्थितः, सबै भूताशय, सबै भूतका प्राणीहरूका अन्तःकरणमा यानि कि हृदयमा स्थित भएको आत्मा मै हुँ। ठिक छ, यसलाई बुझ्नुभयो। समस्त प्राणीहरूका आशयमा यानि कि आशय भन्नाले आन्तरिक हृदय स्थानमा स्थित रहेको सबैको अन्तरात्मा पनि मै हुँ। ठिक छ हैन? अहमादिश्च मध्यम च, अहम आदि, म नै यो संसारको या सबैको, सबै कुराको, सबै प्राणीहरूको म आदि हुँ। मध्यम च, मध्य पनि मै हुँ। आदि भन्नाले सबैको उत्पत्तिकर्ता, आदि भन्नाले सबैको कारण, सबैको प्रारम्भ, सबैको आरम्भ मै हुँ।
मध्यम, मध्य भन्नाले स्थिति, पालन, जीवन, सत्ता, यो सबै मै हुँ। भूतानाम अन्त एव च, भूतानाम अन्तः एव, भूतानाम प्रलयश्च अहमेव अस्मि। भूतहरूको अन्त पनि मै हुँ, भूतहरूको समाप्ति पनि मै हुँ, भूतहरूको प्रलय पनि म हुँ। यस प्रकारको म सबै प्राणीहरूका अन्तःकरणमा आत्मरूपले स्थित भएको छु। अहम आत्मा गुडाकेश। कसरी ध्यान गर्नु भनेर भगवानलाई सोध्नुभयो अर्जुनले। साधकले यी विभूतिहरूको उपयोग कसरी गरोस्, कतापट्टि जाओस्? त यहाँ भगवान भन्नुहुन्छ अहम आत्मा गुडाकेश सर्वभूताशयस्थितः। हेर, सबै प्राणीहरूमा आत्मा रूपले त मै छु, त चिन्तन के गर्नु पर्दछ? भगवानको चिन्तन कहाँ जाओ? सबभन्दा पहिलो, सबभन्दा गूढ तत्व यो यति 82वटा यी कुरा बताउनै परेन, 82वटा कुराको आवश्यकतै परेन। यो जति पनि यो संसारका जति प्राणीहरू छन् त्यसका आत्मा रूपले मै छु। त चिन्तन के गरोस्? सम्पूर्ण प्राणीहरूमा आत्मा रूपले भगवान नै हुनुहुन्छ। यस प्रकारले भगवानको चिन्तन गरोस्। अनि यो सारा संसारलाई यो उत्पत्ति गराउने वाला, पालन गर्ने वाला, संहार गर्ने वाला सबैका बीज रूपले भगवान नै हुनुहुन्छ। भगवानका अतिरिक्त भगवान नभएपछि या ईश्वरको शक्ति नभएपछि कोही चर प्राणी के अरे चर या अचर प्राणी कोही पनि छैनन्, त्यो हुनै सक्दैन। भगवानकै कृपाले यो सबै भएको हो। त सबै प्राणीहरूको आदिमा भगवान हुनुहुन्छ, सबै प्राणीहरूको मध्यमा भगवान हुनुहुन्छ, सबै प्राणीहरूको अन्तमा भगवान हुनुहुन्छ। यस प्रकारले भगवानका अतिरिक्त अरू केही पनि छैन। त भगवान नै श्री परमात्मा नै श्री कृष्ण नै समग्र हुनुहुन्छ। आत्मा उनको विभूति हो। विभूतिको वर्णन बताए नि त, यो पनि मै हुँ भन्नुभयो। त आत्मा विभूति हो, भगवान सर्वे सर्वा हुनुहुन्छ, समग्र हुनुहुन्छ। उहाँका अतिरिक्त यो संसारमा अन्य केही पनि छैन। यस प्रकारले चिन्तन गरोस्। चिन्तनको विषय परमात्मा मात्रै। चिन्तनको विषय यो सारा संसारलाई, भौतिक रूपलाई हामीले भौतिक दृष्टिकोणले त्यसलाई आफ्नो सुख सुविधाको रूपले हामीले हेर्न थाल्यौँ, विषय सुखको रूपले हामीले हेर्न थाल्यौँ भनेपछि हाम्रो चिन्तन भट्किन्छ, विपरीत दिशातर्फ जान्छ। यदि हामीले सारा संसारलाई, यो भौतिक संसारलाई पनि हेर्यौँ, यो भौतिक संसार प्राकट गर्नेवाला पनि भगवान नै हुनुहुन्छ। यस प्रकारले हामीले मानौ। यो अन्तरात्माको कुरा हो। त्यसैले यहाँ सबभन्दा पहिले अन्तरात्माको कुरा गर्नुभयो। अब हेर्नुहोस्, इन्द्रियहरूले के समात्न सक्छ? इन्द्रियहरूको पहुँच कहाँसम्म छ? हाम्रा पाँचौं इन्द्रिय, 5 5 दशौं इन्द्रिय, यसका साथमा मन, अन्तःकरण, मन, बुद्धि, चित्त, अहंकार, यी सबैलाई जोडिदिने हो भने, यदि यी बाहिरी कुराहरूलाई यो जोड्ने हो भने इन्द्रियहरूले कहाँ के समात्छ भन्नुहोस् त? आँखाको पहुँच कहाँसम्म रहन्छ? जहाँसम्म देखिन्छ, हैन? एक इन्द्रियले अर्को इन्द्रियको काम गर्न सक्दैन। यिनीहरू सब विपरीत छन्, अलग अलग छन्, सबका काम अलग अलग छन्। यी त सर्वे सर्वा सबै कुरा गर्न सक्नेवाला समर्थशाली इन्द्रिय भए त भन्नुहोस् त। देख्नेवाला आँखाले सुँघ्न सक्दैन, सुँघ्नेवाला आँखाले खान सक्दैन, खानेवाला यो इन्द्रियले स्पर्श गर्न सक्दैन, स्पर्शवालाले सुन्न सक्दैन। यी एक आपसमा सँगै भएर पनि, जीवनदायी भएर पनि यी विपरीत छन्, यी समर्थ छैनन् पूर्ण रूपमा। एक प्रकारले आँखा चिम्लेर बन्द गरेर कल्पना गर्नुहोस् त यो संसार कस्तो छ, है? एकले अर्काको काम गर्न सक्दैन, छन् सँगै। त्यसैले के भए, यी इन्द्रियहरू आफ्ना आफ्ना विषयमा यी विशेषज्ञ भए ल, हैन? तर समग्रमा यो सर्वसमर्थ यिनीहरू भएनन्, आफ्नो विषयलाई समात्नेवाला भए। त परमात्मा विषयलाई होइन, परमात्मा विषयलाई यिनीहरूले समात्न सक्दैन। किन? यी आफ्ना विषयका मात्रै हुन्, बस आफ्ना विषयहरूभन्दा बाहिर जानै सक्दैनन्। परमात्मा विषय, आत्मचिन्तनको विषय यो इन्द्रियहरूभन्दा बाहिर हो, इन्द्रियहरूको यो विषय होइन। अब इन्द्रियहरूले जान्छन्, जान्दछन्, जान्दैनन् भन्नेवाला अर्थमा हजुरले के सम्झनु होला भनेपछि इन्द्रियहरू आफ्ना विषयका माहिर छन्, आफ्ना विषयमा काम गर्न सक्छन्। यो परमात्मा तत्त्व इन्द्रियहरूको विषय नै होइन, उनीहरूको विषयमा यो पर्दै पर्दैन। त्यसैले भगवानले जब बताइदिनुहुन्छ तब यो हामीले ये परमात्मा तत्त्वका बारेमा जान्दछौँ। यो ज्ञानका द्वारा सर्वम ज्ञानम परिसमाप्यते, सबै ज्ञानमा के हुन्छ? समाप्ति हुन्छ। ज्ञानका द्वारा नै हामीले जान्न सक्दछौँ। इन्द्रियहरूलाई बलवती बनाएर इन्द्रियहरूका विषयहरूका साथमा परमात्मालाई खोज्न थाल्यौँ, यस प्रकारले हामी अगाडि बढ्यौँ भनेपछि हामी भुमरीमा नै परिरहन्छौँ, चक्रमा नै घुमिरहन्छौँ। यी सबै विषय हाम्रा भौतिक संसारका लागि यो शरीरलाई मान्नेवाला अवस्थामा यी लाभदायी होलान्, तर परमात्मालाई मान्नेवाला अवस्थामा यी लाभदायी हुँदैनन्, यी हानिकारक हुन्छन्। मैले कहाँ कहाँबाट के के बोले है, अलिअलि बुझ्नु भयो होला, अलिअलि सम्झने कोसिस गर्नु होला, अनि बुझिएन भने छोडिदिनु होला, के छैन, हैन? नभए मैले आफ्ना भावमा हजुरहरूलाई अलिकति यो चिन्तनका बारेमा मैले चर्चा गर्ने प्रयास गरे। अब यही चिन्तनमा कति बग्न सकिन्छ, कति यसलाई समात्न सकिन्छ, यो हजुरहरूले ध्यान दिनुहोला। त्वदीयं वस्तु गोविन्द, हे प्रभु हजुरका लागि यो तयार गरिएको यो विषयवस्तु हजुरहरू सबै सुन्नेवालालाई समर्पण छ। तुभ्यमेव समर्पये। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सबै आदरणीय महानुभावहरूमा मेरो तर्फबाट हार्दिक नमन, शुभ दिन, धेरै धेरै धन्यवाद। ओम।
आदरणीय गुरुदेव, हजुरलाई कोटि कोटि नमन, धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हजुरका मुखारविन्दबाट हामीले गीताको ज्ञान सुन्न सक्यौँ, केही बुझ्न पनि सक्यौँ। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो कार्यक्रमलाई अन्त्यतर्फ लगिदिनु हुन यस कार्यक्रमका संयोजक आदरणीय केशवराज मैनालीज्यूलाई म यो माइक हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। स्वागत छ हजुरलाई।